हेलो नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो नगर प्रमुखको आगमन भइसकेको छ। ल हेर्नुहोस्, यसरी उहाँ आउँदै हुनुहुन्छ। ल धेरै स्थानीयको उपस्थिति पनि रहेको छ भने मेयर साहब पनि आइसक्नु भएको छ भने यहाँ भित्र जाँदै हुनुहुन्छ उहाँ। ल नगर प्रमुखको आगमन भइसकेको छ। ल अहिले हेर्दै हुनुहुन्छ तपाईँहरूले, उहाँ आएर पनि बसिसक्नु भएको छ भने स्थानीयको पनि यहाँ निकै बाक्लो उपस्थिति हामी देख्न सक्छौँ। निकै सङ्ख्यामा चाहिँ यहाँको स्थानीयहरू उपस्थित हुनुभएको छ भने आज मुख्य गरेर चाहिँ आज श्रमदान गर्ने टिम बनाउनको लागि चाहिँ मेयर साहब आउनुभएको छ। दर्शक महानुभावहरू, मेयर साहब कुर्सी छोडेर चाहिँ उता बस्नको लागि उता जानुभएको छ, पल्टी कसेर बस्नुभएको छ, हामी देख्न सक्छौँ।
धरान उपमहानगरपालिका वार्ड नम्बर 17 अन्तर्गत नमुना सुन्दर बस्तीमा नमुना सुन्दर टोल विकास संस्थाको यो हाम्रो साझा भवनमा उपस्थित हुनुभएका तमाम आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई सर्वप्रथम त मेरो नमस्कार भन्दै आजको हाम्रो सानो कार्यक्रम अगाडि बढाउन चाहन्छु। आदरणीय मेयर साहबको अनुमति दिँदै यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आज हामी अलिकति लामो योजना दिएर म पनि भर्खरै यो कार्यक्रम जानकारी लागि यो एउटा शुभ कार्यमा म पनि बजारमा चाहिँ तुरुन्तै आएर यो कार्यक्रम सञ्चालन गर्ने पनि अथवा यो हाम्रो यो श्रमदाताको एउटा समूह बनाउने एउटा राम्रो कार्यक्रममा सहभागी भएर बोल्ने अवसर पाएँ। त्यसको लागि यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। आज हामी 17 नम्बर वडा अन्तर्गतको यो नमुना सुन्दर टोल विकास संस्थामा एउटा हामीले काम गर्ने समूह गठन गर्दैछौँ भन्ने मैले बुझेको र यो अत्यन्तै आवश्यक सङ्गठन भएको भन्ने बुझेको छ। र हामी नेपाली जनताहरू, नेपाली नागरिकहरू काम गर्नको लागि यति धेरै आतुर रहेछौँ। यो यति छोटो समयमा पनि, छोटो सूचनामा पनि यति धेरै मान्छे मासले एकैछिनमा हामी भेला भएका छौँ। यो भनेको हामीसँग जोस जाँगर र केही गरौँ भन्ने उत्साह र जाँगरले यहाँसम्म हामीलाई ल्याएको भन्ने मैले बुझेको छु। र सर्वप्रथम त आधिकारिक रूपमा यो कार्यक्रम अगाडि बढाउनु पर्दा धरान उपमहानगरपालिकाको आदरणीय हाम्रो श्रमका मेयर हर्कराजज्यूलाई आजको यस कार्यक्रमको अतिथि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। अब हामी यहाँ धेरै मान्छेहरू जिम्मेवार, सबै जिम्मेवार मान्छेहरू छौँ। समग्र रूपमा सबैलाई म अतिथिको एकमुष्ट आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु।
ल अहिले चाहिँ श्रमदान टिम बनाउनको लागि चाहिँ मेयर साहब आउनुभएको छ र यहाँ स्थानीयहरूको बाक्लो उपस्थिति छ।
यो हाम्रो कार्यक्रम चाहिँ एउटा समिति काम गर्ने समूहको समिति गठन मात्र हो। त्यसो भएको हुनाले हामीले मोटामोटी यहाँको स्थानीयवासीहरूलाई हामीले चयन केही कुरा सम्बोधन गरिदिनु हुनका लागि र यही साथले
होइन, हामी तपाईँ 21जना त बनाइसक्यो।
यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
र नमुना सुन्दर बस्ती यहाँ सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूको यो अमूल्य समय यहाँ हामीले दिनुभएको छ। यहाँ चासो लिएर तपाईँहरू आउनु भनेको यहाँ चासो विकासको निम्ति, तपाईँको टोलको निम्ति, धरानको निम्ति, देशको निम्ति तपाईँहरूले चासो लिनुभएको छ। सर्वप्रथम त्यसको लागि धन्यवाद दिन चाहन्छु हाम्रो व्यक्तिगत तर्फबाट। र विशेष गरी अब अघि नै पनि मैले कुरा राखेको थिएँ केही, फेरि पनि राख्न चाहन्छु। विशेष गरी आज हामी श्रमदाता टिम गठन हर्क साम्पाङ टिम भन्ने एउटा बनाउँदैछु आज। र यो धरान 17मा यति धेरै टोलमा आज तपाईँहरू आउनु भएको छ, खुसी लागेको छ। र पहिलेको तुलनामा जसरी अब हेर्ने भएको छ कसरी हामीले 3 वर्षदेखि श्रमदानले धेरै कुराहरू हामीले गरेका छन्। र यहाँ पनि तपाईँको पनि टोलमा पक्कै पनि केही समस्याहरू होला, त्यो विषयमा पनि तपाईँ हामीले नै सहकार्य गरेर, जस्तो हामी म व्यक्तिगत भन्यो भने म वडा नम्बर 16 हो, तर पनि यहाँ तपाईँको केही विकासको काम भयो भने हामीले धेरै साथीभाइहरू यहाँ पनि हामी आएर काम गर्छौँ। तपाईँले देख्नु पनि होला विगतमा हामीले धेरै वार्डहरूमा ड्रेनदेखि लिएर बाटोघाटो सबै हामीले पनि कति ठाउँमा श्रमदानबाटै बनाएको छौँ। त्यस्तै खालको अब यहाँ पनि हामी केही गर्नेछौँ भन्ने हाम्रो आशा छँदैछ र तपाईँहरू केही बेरमा यसको बेसाले पनि भन्नेछ। र पहिलेको तुलनामा हामी फरक छौँ अहिले, देख्नु भएको छ होला नि। पहिलेको तुलनामा बरु जनपति हामी भेट्नु पाउँदैन थियौँ, तपाईँको अपोइन्टमेन्ट लिएर भेट्नु पाउँथ्यो कति दिनसम्म, हप्ता दिनसम्म। तर पहिलेको समस्या हामी नगरपालिका जाँदा पनि नगरमा नसुन्दैन अवस्था थियो, चाहे त्यो पानीको अवस्था, पानीको समस्या जे थियो। तर अहिले चाहिँ के भएको छ, अहिले चाहिँ हर्क साम्पाङजी आफै आएर यहाँ तपाईँको समस्या यहाँ के समस्या त्यसको विषयमा पनि अहिले चेन्ज चाहिँ आज छ। र विशेष गरी आज हामीले अघि भने जस्तो तपाईँलाई भलन्टियर को को नाम भनेर 21 जनाको हामीले यहाँ टिम गठन गर्दैछौँ। यसको मुख्य चाहिँ हामी सहकार्य गरेर, तपाईँ हाम्रो सहकार्य गरेर यहाँको समस्याबारे गर्ने अब मैले निश्चय तपाईँको यहाँ टोलको भाइ हाम्रो युवा हाम्रो सुमन श्रेष्ठलाई चाहिँ यहाँ तपाईँको 21 जनाको समिति अनाउन्स गरेर म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हाम्रो स्वतन्त्र नागरिक समाजको हाम्रो श्रद्धेय धनी गुरुङलाई। त्यसै गरी आज हामी यो जति पनि टिम फर्मेसन गरिरहेछौँ, यो चाहिँ सशक्त काम गर्ने टोली अर्थात् श्रमदान गठन, श्रमदानको जति पनि उपस्थिति तपाईँहरू माझमा हामीले टिम गठन गरिरहेको छौँ। म सरस्वती हजुरहरूको नाम बोलाउन चाहन्छु र तपाईँहरू यस माथि नै आइदिनु होला है त। अध्यक्षमा हुनुहुन्छ हाम्रो रामकुमारी राई, तपाईँहरू भाइ माथि आइदिनु है त। त्यसै गरी उपाध्यक्षमा हुनुहुन्छ अनिमा राई, अनिमा राई। सचिवमा हुनुहुन्छ अमृत लिम्बू, उपसचिवमा हुनुहुन्छ मुन्दुम राई, कोषाध्यक्षमा हुनुहुन्छ सन्जु शेर्पा। त्यसै गरी हाम्रो सदस्यमा हुनुहुन्छ बबिता राई, त्यसै गरी बेबिता राई पनि हुनुहुन्छ,
हेर्दै श्रमदान काम गर्ने टिम।
रमिता राई पनि हुनुहुन्छ। तपाईँहरू जति पनि मैले बोलाइरहेको छु यहाँ माथि नै आइदिनु होला है त। रमिता राई, त्यसै गरी प्रेम राई, विमला राईजी पनि आइदिनु होला है त। विमला राई, दिवस राई, त्यसै गरी सिका वान एम लिम्बू पनि आइदिनु होला है त। मन्जु लिम्बू पनि आइदिनु होला, तपाईँ माथि नै आइदिनु है सबैजना। मन्जु लिम्बू पनि हुनुहुन्छ। त्यसै गरी खगेन्द्र श्रेष्ठ पनि हुनुहुन्छ, तपाईँ पनि आइदिनु होला है त। प्रेग्ना विक पनि हुनुहुन्छ, तपाईँ पनि आइदिनु होला है। त्यसै
अरू पनि यस्तो गर्नु न, हात उठाउनु,
र कोही तपाईँहरू यस हाम्रो यो जति पनि टिम फर्मेसन भइरहेछ काम गर्ने बलिहरू कोही इच्छुक हुनुहुन्छ भने हात उठाइदिनु होला।
काम गर्ने बलिनाहरू म पनि काम गर्छु भनेर यस्तो गर्नु न।
म तपाईँहरूको नाम लिस्ट लिन आउँछु। कोही इच्छुक हुनुहुन्छ भने
ऊ भाइहरू ऊ पर भाइहरू छ, यस्तो गर्नु है।
हात उठाऊ, काम गर्ने बलिहरूले हात उठाउनुपर्छ। अब
ल ठिक छ, केही छैन। अब म बोलौँ त थोरै है, अरू सबैजना हामी एउटै हो, थोरै म बोल्छु है त है।
जति पनि हामी उपस्थित रहन्छौँ यो माइन्ड टिममा हाम्रो तपाईँहरूको नाम नम्बर रहेको छ, उहाँहरू हामी सबै मेम्बर हुने।
ल यो ल सबैलाई नमस्कार छ। के अरे हामी यो खास औपचारिक त्यस्तो ठुलो कार्यक्रम केही गर्न चाहेको होइन। हामी चाहिँ ल हामीले चाहिँ यो श्रमदानको अभियान चलाइरहेको अब थुप्रै वर्ष भयो। तपाईँहरूले पनि मलाई घरिघरि सघाइराख्नु भएको छ। यहाँबाट हाम्रो मनिष भाइ लगायत थुप्रै आउनुहुन्छ भन्ने विश्वास लिएको छु, नआए पनि आउनुहुन्छ होला तर है। र हामी सबैजनाले के छ भने हाम्रो दुईटा कुरा पाल्नुपर्ने रहेछ है। जीवनमा दुईटा कुरा के के पाल्नुपर्ने रहेछ भन्दा एउटा चाहिँ पेट रहेछ, अर्को चाहिँ देश रहेछ होइन। पेट पनि पाल्नुपर्ने हुन्छ होइन, अनि अब काम गर्नै पर्यो होइन। विभिन्न खालको काम अब यहाँहरू गरिराख्नु भयो होला, काम गर्नै पर्यो। कहिलेकाहीँ भ्याएको बेलामा हप्तै पछि आए त राम्रो हुन्थ्यो भन्ने हो, तर हप्तामा नभ्याए पनि महिनामा एकचोटि दुईचोटि चाहिँ तपाईँहरूले देशको लागि पनि गर्नुपर्छ। किनभने देश पनि हाम्रो हो होइन, यो पेट त हाम्रो हो, यो पेट चाहिँ मेरो हो होइन, यो देश चाहिँ कसको हो त? यो म उम्किएको माटो, यो भूगोल भन्दा यो पनि मेरै हो भन्ने खालको एउटा हाम्रो सोच विचार हो। त्यसो भएको कारणले गर्दाखेरि श्रमदानको अभियान हामीले चलाइरहेको छौँ। देश विदेशमा अहिले चर्चा छ हाम्रो श्रमदान अभियान। म सबैजनालाई त्यो श्रमदानको अभियानमा जोडिनका लागि अनुरोध गर्न चाहन्छु र यहाँ हामी सबैजना अब श्रमदाता बन्नुपर्छ है। श्रम र श्रमदान नगरिकन चाहिँ उत्पादन र निर्माण कार्य हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि अहिले हामी विभिन्न टोलहरूमा श्रमदाताहरूको समूहहरू बनाउँदैछौँ र आज यहाँ आइपुग्यौँ। अब अरू कुरा केही छैन, यति हो मैले राख्न चाहेको कुरा। यहाँहरू सबैजनालाई मेरो अनुरोध छ, हामी आफ्नो गाउँठाउँ हामी आफैले बनाउनुपर्छ है। अब यहाँ धेरै खालका समस्याहरू छन्, पानीको समस्या होला, घरको नम्बरको समस्या होला, बाटोको समस्या छ, ड्रेन बनेको छैन होइन, बिजुलीको पोलहरू समस्या होला, राति गस्ती आउँदैन होइन, सुरक्षा शान्ति सुरक्षाको समस्या पनि होला, दुर्व्यसनको समस्या पनि होला यहाँ होइन, दुर्व्यसनी हुन्छन्, अब के गर्ने होइन। त्यसले गर्दाखेरि ती सम्पूर्ण समस्याहरूलाई समाधान गर्नका लागि पनि अब हामी तपाईँको चाहिँ नै एकाबद्ध भएर अगाडि उभिनुपर्छ। देश विषम परिस्थितिमा गुज्रिराखेको छ होइन, यतिखेर कसले कसको सुरक्षा गर्ने भन्ने समस्या भइरहेको छ। अब आफ्नो सुरक्षा आफैले, आफ्नो गाउँठाउँको सुरक्षा आफैले गर्नुपर्ने दिन पनि आएको छ होइन, त्यो चिज पनि छ। म यहाँहरू सबैजनालाई त्यो भन्न चाहन्छु। र अब दुई चारवटा समस्या मैले यहाँ देखेको कुराहरू के छ भने अब यो तटबन्धनको समस्या नम्बर 1 समस्या होइन। अब पहिला यो खोला खोली थुप्रै ठेक्का लाग्थ्यो, थुप्रो भत्किन्थ्यो र मैले आएपछि त्यो रोकिदिएँ। तर अब धेरै ऊ भयो, अब यसपालिदेखि चाहिँ यो निकालेर एक ठाउँ राखेर आफैले प्रयोग गर्ने, आफैले चाहिँ नै होइन घाटगद्दी भन्छ त्यो गरेर होइन त्यसले नगरपालिकाको राजस्व बढाउनुतर्फ पनि लाग्नुपर्छ होला जस्तो लागेको छ। तर पहिला जस्तो एकलिङ्गो बाँस होइन गाड्ने किसिमको चाहिँ खनिँदैन। यो निकालेन भने समस्या चाहिँ यसले गर्दा तलतिर पनि थुप्रो आएको छ। र यहाँनिर अब यो के भन्छ अरे जालीहरू लगाउने भन्ने कामहरू पनि हाम्रो अब थुप्रै कुराहरू गर्नुपर्ने देख्छु म, एक नम्बर। दुई नम्बरमा अब यो बस्तीमा नम्बर दिएको छैन होला होइन, नम्बर दिएको तपाईँहरू नम्बरको लागि आउँदा हुन्छ होइन। अब म खुल्ला गरिदिन्छु यो है, घर नम्बर खुल्ला गरिदिन्छु। अब यसमा विभिन्न कुराहरू थियो। र अर्को कुरा चाहिँ अब यो बाटोको कुरा छ, यो बाटोको ड्रेन हामी बनाउन सक्छौँ होइन। ध्यान दिउँ है, ध्यान दिउँ है। अब म चाहिँ जहाँ जहाँ जान्छु केही परिवर्तन ल्याउनुपर्छ भन्छु। अलिकति अलिकति सुन्नु ल, अलिकति अब थोरै मात्रै बोलेर म गइहाल्छु, केही छैन, नानीहरू बुझ्दैनन्, उनीहरू कराउनु पाउँछ, हामी ठुलो नानी चाहिँ नकराउँ है, बुढो बालकहरू चाहिँ हामी नकराउँ है, नानीहरू कराइ पाउँछ। र अब यो ड्रेन बनाउने कुरा छ, ड्रेन बनाउने कुरामा पनि अब हामीसँग पैसा प्रशस्त भएको भए त ठेक्का पटाल गर्दा भइहाल्थ्यो। श्रमबाट नै बनाउनुपर्छ, उपभोक्ता समिति बनाउने होइन, सिमेन्ट मात्रै किन्ने, बालुवा पनि यतैको हुँदो रहेछ। अस्ति मैले त्यो माथि त्यो मङ्गलबारेतिर प्रयोग गरेँ दुई तिनवटा होइन, त्यो उगायो, त्यसमै मिसगिट्टी जस्तो पनि तपाईँको मिसिएको हुँदो रहेछ होइन। पानी ट्याङ्कर ल्याउने अथवा हाम्रो धारामा पानी आउँछ आउँछ आइराखेको होला है। अनि त्यो गरेर तपाईँको के त भन्दाखेरि अब ड्रेन पनि निर्माण गर्नुपर्छ, ढुङ्गा यतैतिर छ होइन त, होइन सिमेन्ट मात्रै किन्दाखेरि हुन्छ। अनि हो त्यो गर्नको लागि चाहिँ अब मैले मात्रै गर्नु सक्दिनँ भने तपाईँहरूलाई मैले टिम बनाएको क्या, दिमाग त लाउनु पऱ्यो नि, परेन दिमाग त लाउनु पऱ्यो है। त्यो चिज हो। आउँदाखेरि खाल्डा खुल्डी पनि रहेछ होइन, त्यहाँनिर मिक्स गिट्टीहरू बोकौँ है, मिक्स गिट्टी यहीँ छ। अहिले पानी छ कि छैन खोलामा? पानी छ, पानी छ भने पनि ट्र्याक्टरहरूले चाहिँ सक्छ होला सायद भोलिदेखि होइन। हामी त्यहाँ यसो एउटा ट्र्याक्टर र जेसिबी पठाइदिन्छु, अलिअलि यसो त्यहाँ तपाईँहरूले अगुवाई गर्नु है, अनि उ गरेर चाहिँ काम गर्नु, धमाधम काम गरिहाल्नुपर्छ। हामीसँग समय छैन है, समय छैन, त्यो चिज हो। र तपाईँहरूको नम्बर मैले सबै अभिलेखमा राख्नु भनेर भनिदिएको थिएँ, त्यो म खोलिदिन्छु, मैले अहिले खोलिदिन्छु तपाईँहरूलाई ल, घरको नम्बर सबै लाग्छ। र यति कुरा चाहिँ याद गर्नुहोस्, तपाईँहरूलाई कसैले पनि उठाउनु सक्दैन, उठाउँदैन है, किनभने हामी सबैको बस्ने अधिकार छ, हामी सबैले बस्नु पाउनुपर्छ। विभिन्न कालमा विभिन्न कुराहरू के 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 केहरू पनि आइराखेको थियो पहिलाहरू, त्यस्तो आउँदैन। एटलिस्ट म भइन्जेल चाहिँ आउँदैन, अब अर्को मान्छे आएर के गर्छ, तर त्यो पनि त्यस्तो गर्नु दिनु हुँदैन होला होइन, त्यो चिज हो। र अब त्यही हो, के भन्छ अरे बिजुलीहरू अब ठिकै होला, पानी आउँछ होला होइन, अलिअलि आउँछ नै होला, यहाँ आउँदैन आउँछ है, लिनु जानुपर्छ, त्यसै आउँदैन, मान्छे त त्यसै आउँदैन है, लिनु जानुपर्छ, पानी लिनु जानुपर्छ। हाम्रो के अरे पाइपहरू त्यतिकै छ, पछि डढेर डढ्छ भनेर हामीले पुर्दै पनि छौँ, त्यतिखेर पनि तपाईँहरू आउनु है। अर्को साम्पाङ भनेको विकास हो है, म जहाँ जान्छु विकास गर्छु भन्ने अहिले आएको छ है, देशभर त्यसै भन्छ खोइ, केही न केही चाहिँ परिवर्तन हुन्छ अरे क्या है। अब म यहाँ आएँ परिवर्तन भइहाल्छ, नभए हुँदैन थियो क्या हो होइन। भोलिदेखि नै यहाँ हाम्रो केही न केही परिवर्तन देखिन्छ है, तर त्यो मैले मात्रै गरेर हुँदैन, तपाईँहरूले पनि सघाउनुपर्छ होइन। हामी सबै सकारात्मक भएर बसौँ, कुरा बुझ्नुभयो नि। अब यो त्यो भनेर यो पार्टीको कुरा जातिको कुरा पनि नगरिन है, म त्यो भन्न चाहन्छु है। हाम्रो घर घुरेनी घिनलाग्दो अवस्थामा छ होइन, भोकै मर्न आँटिसक्यो, ठुल्ठुलो राजनीतिको कुरा गरेर पनि फाइदा छैन ल। त्यो पनि म भन्न चाहन्छु सबैजनालाई पोजिटिभली जोडियो के अरे जोडिएर बसौँ, त्यही हो। अब यहाँनिर कोरिडोरको कुरा छ होइन, कोरिडोर पनि के गर्ने, पैसा यति छ होइन, बनाउँदैछ बनाउँदैछ हुँदैछ, तर के गर्ने अब होइन। श्रमदानमा बनाएको जस्तो सजिलो छिटो त हुँदैन, हुन्छ त हुँदैन है। एउटा ठेकदारले ठेक्का पाउँछ माथिकोले, सुन्नु है राम्रो, एकछिन नबोल्नु नबोल्नु, माथिकोले ठेक्का पाउँछ काठमाडौँले, अनि त्यसले यता उता गरेर तालै पत्र तालै पत्र तल एकजना ठेकदारलाई दिन्छ, दुईजना मान्छे ल्याउँछ खैनी मोल्दै ठिकाउँछ, काम गराइ क्या नेपाल सरकारको। त्यसले गर्दा त्यस्तो अल्छी लाग्दो काम गर्नु हुँदैन भनेर हामीले श्रमदानबाट काम गरेको होइन। नारायण चोकमा देख्नुभयो त्यहाँ 348 मिटर ड्रेन 14 दिनमा बनाइदिएको, 14 दिनमा। के अरे नेपालको भन्दै थियो फेरि अलिक माथिले के अरे कुरा गर्दै रहेछ, धरानमा त्योभन्दा ठुलो ड्रेन अरू कुनै पनि छैन, त्यत्रो ठुलो ड्रेन 14 दिनमा बनाइदिएको है। यहाँहरूले पनि सघाउनु भएको छ, ताली बजाएर आफैलाई धन्यवाद दिनु, अरूले दिँदैन है। त्यसै तरिकाले अब हामीले काम गर्नुपर्छ। श्रमदानबाट काम गर्दाखेरि मैले सकेँ है, धेरै छैन होइन, तपाईँहरू पनि गएर भात पकाइ खानुपर्ने होला। राम्रो राम्रो बुझौँ है। श्रमदानबाट काम गर्दा र ठेक्कापट्टाबाट काम गर्दा के फरक छ भन्दा ठेक्कापट्टाबाट काम गर्दाखेरि ढिलो हुन्छ है। ठेक्कापट्टाबाट काम गर्दा अत्यन्तै ढिलो हुन्छ। यो जस्तै कोरिडोरको काम ठिक ढिलो भएको छ कि छैन? ढिलो छ नि होइन, अलिकति बनाउँछ, बगाएर लैजान्छ, फेरि अर्को बनाउँछ। तर श्रमदानबाट गरियो भने यति फास्ट हुन्छ। हामीले यहाँ ड्रेन पनि श्रमदानबाट बनायौँ भने फास्ट हुन्छ। र अर्को कुरा हामीले बनाएको हामीलाई माया पनि लाग्छ होइन। हामी सबैले देशको लागि पसिना बगायौँ भन्दाखेरि देशप्रतिको माया पनि बढ्दै जान्छ क्या हाम्रो मनमा, नत्र भने वास्तै हुँदैन। मैले सुरुमा के भने भन्दाखेरि हामीले दुईटा कुरा पाल्नुपर्ने रहेछ, एउटा पेट, अर्को देश है। त्यो देश चलाउनका लागि पनि, त्यो देश पाल्नका लागि पनि हामीले श्रम गर्नुपर्छ र देशका लागि गर्ने पसिना बगाउने कामलाई चाहिँ श्रमदान भन्छ। त्यो श्रमदान गर्नका लागि हाम्रो टिम बनेको छ। यो टिम भनेको गफ गर्ने टिम होइन, तपाईँहरू पनि त्यो टिममा जोडिनुपर्छ होइन। गफ गर्ने टिम होइन, यो भाषण गर्ने टिम होइन। त्यसले गर्दा यहाँ भाषण नगरौँ भनेर म यहीँ बसेको, नत्र ऊ त्यहाँनिर 10जनाले भाषण गरिन्थ्यो भरे 8 बज्थ्यो होइन, कुखुरा सुँगुर बिचल्ली केटी बिचल्ली भइन्थ्यो होइन। त्यसले गर्दा यो टिम भनेको चाहिँ काम गर्ने टिम हो। अब हामी काम गर्ने टिम धरानभरि देशभर बनाउँदैछौँ, त्यो पनि छ। र यहाँ सबैजनालाई म धन्यवाद दिन चाहन्छु। र यहाँ यहाँतिर उभिनुहुने हाम्रो दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू सबैजनालाई धन्यवाद छ। उहाँहरूको नम्बर लिनु होला। ए प्रसादजी नम्बर भयो होइन, र त्यो भन्न चाहन्छु। र अब मैले मेरो कुरा सकेँ, तपाईँहरूको केही कुरा छ भने सुन्छु, एक दुईजनाको कुरा सुन्छु, सबैको कुरा सुन्न भ्याउँदिनँ होइन, अनि जानु पर्यो। केही छ हजुर कुरा? छैन नि।
सर, अलिकति के छ भनेदेखि हाम्रो यो सुन्दर टोलमा अलिकति पानीको समस्या छ सर। हामीहरूलाई पानी खान नपाइरहेका छौँ हामी।
ल
हवस् सर।
सबैको परिचित गरेर राखेर हाम्रो समय
त्यसो गरौँ, अब तपाईँहरूको समस्या के के छ त्यो समस्या पनि लेखेर ल्याउनु है, त्यो समस्या पनि लेखेर ल्याउनु। यहाँ के के समस्या छ अब व्यक्ति विशेष एउटा
मोटामोटी हाम्रो टोल बस्तीवासीहरूको समस्या मेयर साहबले अगाडि नै दर्शाइसक्नुभयो। कुरो त्यही नै हो होइन त। हाम्रो समस्या पानीको थियो, बत्तीको थियो, बाटोघाटोको। र अर्को कुरा चाहिँ यो एयरपोर्ट नगरले यसलाई पनि छिनोफानो गरिदिएदेखि हुन्थ्यो भन्ने हाम्रो कुरो हो।
अब
यो तिन चारवटा हाम्रो कुरोहरू छन्।
त्यो चाहिँ
एयरपोर्टको बारेमा पनि मेयर साहबले बोलिदिए, थोरै बोलिदिनु भएदेखि हामी चाहिँ आभारी हुने थियौँ।
एयरपोर्टको बारेमा चाहिँ मन्त्रीले बोल्ने होला, मेयरले भन्दा पनि मैले बनाउनु सक्दिनँ त्यो है। त्यस्तो छ।
ल धन्यवाद। हामीसँग मसँग छैन है, अहिले अर्कैसँग।
ल सम्पूर्ण दर्शक महानुभावहरू, अहिले भर्खरै मात्रै श्रमदान गर्ने टिम बनिसकेको छ भने मेयर साहब जाँदै हुनुहुन्छ। यहाँ सम्बोधन गरेर चाहिँ यहाँको सम्पूर्ण स्थानीयहरूको लागि सम्बोधन गरेर चाहिँ उहाँ जानु हुँदै र नम्बर पनि, घरको नम्बर पनि खुलाउने कुरा पनि गर्नुभएको छ। ल धेरै नै सङ्ख्यामा उपस्थिति रहेको छ यहाँनिर हामी देख्न सक्छौँ। ल मेयर साहब सम्बोधन गरेर जाँदै हुनुहुन्छ, बाहिरिँदै हुनुहुन्छ। यहाँ बाक्लो उपस्थिति रहेको छ स्थानीयहरूको र स्थानीयहरूको समस्या चाहिँ सम्बोधन गरेर अगाडि जाँदै हुनुहुन्छ उहाँ। जय श्रमदान, जय जय श्रमदान। ल सम्पूर्ण दर्शक महानुभावहरू, अहिले भर्खरै मात्रै मेयर साहबले यहाँको स्थानीयहरूको समस्याहरू सम्बोधन गरेर चाहिँ उहाँ जाँदै हुनुहुन्छ भने यहाँनिर छिटै घर नम्बर पनि खोलिदिने भन्ने कुरो गर्नुभएको छ भने यहाँ निकै बाक्लो उपस्थिति रहेको छ यहाँको स्थानीयहरूको। ल यसरी चाहिँ
पानी छ कि खोलामा अझै? ल
के खोलामा म त यो बाटो पनि
खोलाबाट ल्याउनु पर्यो होला नि कहाँबाट ल्याउनु?
हजुरको उपस्थितिको लागि पर्खाइमा छौँ है।
ल
हामीले चाहिँ गठन गरिसकेका छौँ।
ए
तपाईँ आइदिनु भएर यसो एक दुईवटा भाषण ठोकिदिनु भयो भने।
भाषण
हजुर
गर्न नजान्ने मान्छे म, भाषण चाहिँ गर्नु आएको भए त।
होइन सर, होइन त्यो होइन, हामी संवादै हो कि तर त हजुरलाई त अब थाहा छैन सर। त्यही हामीले त गठन चाहिँ गरिसकेका छौँ, हजुरको पर्खाइमा छौँ है।
ल ल ल ल भाइ केमा बसेको छ?
यो कहिले
सदस्यमा? खतरा है, खतरा। ए
खतरा त हामीले देखाउनु त हुन्छ नि भनेर।
ल सल्लाहकारमा भएपछि
26 गते युथको भेला छ है, कता हो? त्यो भाइहरूलाई पनि भन्नु है। ल सुमन र ऊ गर्ने। लु हामी लागौँ, हामी गएको ल। ल
प्रेम भाइ कता गयो?
ल जाँदै हुनुहुन्छ मेयर साहब।
हजुर हजुर।
रिन्टु। ल सम्पूर्ण दर्शक महानुभावहरू, अहिले भर्खरै मात्रै स्थानीयहरूको बाक्लो उपस्थितिमा चाहिँ यहाँनिर ल घर नम्बरको कुरा उठिरहेको छ। हकाने त्यही हो। ल जाँदै हुनुहुन्छ। ल उहाँ फर्किँदै हुनुहुन्छ। स्थानीयहरूको एउटा श्रमदान समिति बनाएर चाहिँ सम्बोधन गरेर फर्किँदै हुनुहुन्छ। ज्ञानु चामलिङ सर पनि यहाँ हुनुहुन्छ। ल सबै मैले तपाईँहरूलाई देखाएको छु। मन पऱ्यो भने लाइक सब्सक्राइब गर्नु होला। Thank you so much for watching. यत्तिको हुनुपर्छ सर।
यतिको चाहिँ होइन, आज सम्पर्क विहीन भयो त हाम्रो।